क्षेत्री बाहुनले राईलाई भोट दिँदैन, दिनु हुँदैन।
दिनु हुँदैन भन्छ।
खस आर्यको मात्रै होइन, मतवालीकै पनि कति कुरामा यस्तो कुरा हुन्छ, क्षेत्री बाहुनलाई दिनु हुँदैन है, त्यो चुचेहरूलाई तिनीहरू देश बिगारो भन्ने खालको मतवालीकोमा पनि हुन्छ, क्षेत्री बाहुनकोमा मात्रै होइन। क्षेत्री बाहुनले पनि दबाब गर्छ भने त्यो दबाबिने काम कोही पनि सक्दैन।
सबैको।
अब दबाबमा बस्न कोही पनि सक्दैन, म पनि सक्
विकास के छ, नाकले गर्ने हो कि विचारले गर्ने जस्तो लाग्छ?
विचारले गर्ने हो नि हौ। अनि हामीले दिएको त हौ 24 घन्टा घटेको। म त्यतिखेर एक महिनाको सुत्केरी पनि थिइनँ यहाँको वडा अध्यक्ष उठ्दाखेरि।
हो।
माटोमा भोट दिउँ, हर्क साम्पाङलाई जिताउँ।
सबैजनाले माटोमा नै दिउँ, एकपल्ट हेरौँ, हर्क साम्पाङलाई हेरौँ कस्तो व्यक्ति रहेछ भनिरहेको छ सबैजनाले।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो सीता माबो, हल्दीबारी 5।
यता बहिनीको नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम जानुका सिग्देल, हल्दीबारी 5।
ए, एकै ठाउँको हुनुहुन्छ तपाईँहरू दिदीबहिनीहरू?
हजुर
फागुन 21 गते प्रतिनिधि सभाको चुनाव आइरहेको छ, तपाईँको ध्यान कतातिर गइरहेको छ?
हजुर। म त अब होइन, पुरानो पार्टीहरूले देश सक्न आँटे, अब नयाँ पार्टीलाई रोजौँ। अब अहिले चाहिँ फागुन 21 गते चाहिँ माटोलाई नै भोट दिउँ भन्ने विचार गरिरहेको छु।
माटोलाई नै किन भोट दिने विचार गर्नुभयो यहाँले?
उहाँ भनेको राम्रो मान्छे हो होइन, धरानमा पनि पानी ल्याउने मान्छे उहाँ नै हो र उहाँले जेनजी आन्दोलनमा पनि घाइतेहरूलाई धेरै सहयोग गर्नुभएको छ, धेरै उपचार गर्नुभएको छ। उहाँ राम्रो मान्छे हो, राम्रो व्यक्ति हो, त्यही भएर उहाँलाई नै चुनेको।
यता बहिनी के छ, अब फागुन 21 गते चुनाव आइरहेको छ, ल भन्नु त तपाईँको ध्यान कतातिर गइरहेको छ?
भनिदेऊ न।
माटोलाई नै भोट दिने यसपालि त
हो, पुरानो माटो भन्दा अरू जति पनि नयाँ आइरहेको छ, एउटा एकातिर घन्टी आइरहेको छ बज्दैछ, अर्कोतिर रुखहरू हल्लिँदैछ, अर्कोतिर घामहरू चर्किँदैछ। अब तपाईँ माटोलाई नै किन रोज्नुभयो?
राम्रो लागेर।
हो, यो धरती माटो भनेको त धरती हो भन्छ है, माटोमै जन्मिने, माटोमै हुर्किने, माटोमै बाँच्ने, माटोमै मर्ने, आखिरी जीवन अन्तिम जीवन त माटोमै हुन्छ भन्छन्।
हजुर हजुर,
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही ठिकै लाग्छ।
हो, यसकारण तपाईँ माटोलाई भोट दिन चाहनुहुन्छ।
हजुर,
तपाईँको गाउँठाउँमा कस्तो खालको कुरा भइरहेको छ हर्क साम्पाङको बारेमा?
हर्क साम्पाङलाई नै दिने कुरा भइरहेको छ सबैतिर।
भइरहेछ? कुनै जातीय कुरा भएको छैन नि, नाकको कुरा भएको छैन, विकास त नाकले गर्दैन नि होइन र?
छैन छैन। हजुर
छैन।
एउटा भिजनले गर्छ, विचारले गर्छ, सिद्धान्तले गर्छ, कामले विकास गर्छ भन्ने नै हो तपाईँहरूको।
हजुर,
हजुरको के छ? हजुर ल भन्नुहोस्।
मेरो पनि त्यही हो त अब होइन। अब घन्टी घन्टी भन्छन् कसै कसैले होइन, अब घन्टी भन्दा
खुलेर बोल्नुहोस् है, एकदम खुलेर, खुलेर, निर्धक्क।
पनि होइन, अब फेसबुक म हेरिबस्छु, बस्दाखेरि अब रवि लामिछाने मान्छे पनि होइन, रवि लामिछाने व्यक्ति पनि अलिकति भ्रष्टाचारी भन्ने कुराहरू आइरहेछ फेसबुकमा हेर्दाखेरि। त्यही भएर अब राम्रो
सहकारी काण्ड उहाँको त सहकारी त काण्ड त चलिरहेछ त।
धेरैचोटि भयो सरकारी काण्ड चलिरहेछ। उहाँलाई अहिले चुनावमा उठाउने भनेर मात्रै होइन अब निकालेको होला एकछिनको लागि होइन,
उहाँको मुद्दा फैसला भएको छैन।
फैसला भएकै छैन।
त्यसले गर्दाखेरि अब यो देश त तपाईँले धेरै वर्ष देख्नुभयो, तपाईँ अलिकति सिनियर पनि हुनुहुन्छ, कति वर्ष पुग्नुहुँदैछ अरे?
म 45
45 वर्षको उमेरमा तपाईँले धेरैचोटि भोट हालिसक्नुभयो।
धेरैचोटि नि
कम्तीमा 5 वर्षको अन्तरबाट पनि तपाईँले भोट 15 वर्षबाट हान्न पाउनुभयो,
हो, 15 होइन मैले 18देखि लगाएको।
18बाट लाउनुभयो। ल 20 वर्षको हिसाब गर्दा पनि तपाईँले 5-5 वर्षमा चुनाव हुन्छ, त्यो त फेरबदल भयो विभिन्न, अब त्यो त होइन, कहिले त 5 वर्षभन्दा अगाडि पनि हान्नु पऱ्यो भोटहरू होइन, लगाइसक्नुभयो।
5-6 चोटि लगाइसकेँ नि।
5 5 25 भने 5-6 चोटि भोट हाल्दा समेत तपाईँले देखेको अहिलेसम्मको उम्मेदवार गाउँपालिका अध्यक्ष देख्नुभयो होला, वडा अध्यक्ष देख्नुभयो, गाविस अध्यक्ष हिजो देख्नुभयो, अहिले पछिल्लो समय आएर नगरपालिकाको मेयर, गाउँपालिकाको मेयर हेर्नुभयो, त्यो मध्येका मेयर अहिलेसम्मको तपाईँले देखेको मेयरहरूमध्ये हर्क साम्पाङ जस्तो मेयर देख्नुभएको थियो?
5-6 चोटि भोट लगाइसकेँ। हजुर। छैन, मैले अहिलेसम्म अहिले अचम्म लागेको छ, यति राम्रो, यति उहाँ भनेको मेहनत गर्ने, ढुङ्गा उचाल्ने, सबै गर्ने, धरानमा पानी ल्याउने, उहाँ सबै गर्ने नेता हो। उहाँ जस्तो नेता त यहाँनिर यो नेपालभरि खोज्दा पनि पाइँदैन।
डोका बोक्ने, भारी बोक्ने, ढुङ्गा बोक्ने, नाली सफा गर्ने यस्तो पनि हुन्छ मेयर पनि भन्छ नि।
सबै गर्नुहुन्छ उहाँले। त्यही त, अरू नेताहरू त चिल्लो गाडीमा हिँड्नुहुन्छ टक्क होइन, 10,000को चस्मा लाएर हिँड्नुहुन्छ अरू नेताहरू, तर उहाँ त दैलो मैलो भएर काम गरेर, परिश्रम गरेर, मेहनत गरेर हिँड्नुहुन्छ उहाँ त।
फुस्रै मोलो धोस्रै होइन, हातहरू ठेला फुटेर बहिनीले देख्नु भएको छ तपाईँले होइन?
देखेको
आजसम्म त्यस्तो मेयर
अस्ति बिर्तामोड सिटी सेन्टरमा आउनुभएको थियो उहाँ होइन, सिटी सेन्टरमा हामी गयौँ हेर्नु होइन, उहाँ त कस्तो सामान्य व्यक्ति जस्तो लाग्यो होइन, नेता जस्तो पनि लागेन। कति मिहिनेत गर्नुहुँदो रहेछ उहाँलाई हेर्दाखेरि साह्रै अचम्म लाग्यो हामीलाई त।
छेउमा गएर हर्क साम्पाङको नजरमा पर्दाखेरि धेरैजना मान्छेहरू रुएका छन्।
हो त।
जब हर्क साम्पाङको नजरमा अगाडि पुगिन्छ धेरैजनालाई रुनु मन लाग्छ। तपाईँ रुनुभयो?
जे होस् रुनु भन्दा पनि एकदम होइन उहाँलाई देख्दाखेरि माया लाग्यो, धेरै माया लाग्यो अनि खुसी पनि लाग्यो।
माया लाग्यो लागेन हर्क साम्पाङको?
कति राम्रो नेता हुनुहुँदो रहेछ, यस्तो नेता त अहिलेसम्म हामीले देखेकै थिएनौँ, त्यस्तो लाग्यो।
45 वर्षको उमेरमा अहिलेसम्म देख्नु भएको थिएन।
थिएन, थिएन।
तर पनि हर्क साम्पाङलाई गाली गर्छ मान्छेले, विभिन्न आरोप।
विरोधीहरूले गाली गर्न पाउँछ, पाओस्, त्यो केही छैन, आफ्नो ठाउँमा छ होइन। तर उहाँ राम्रो मान्छे हो, उहाँलाई चिन्ने जतिले चाहिँ एकदम जोडसँगले सबैजनाले माटोमा भोट दिने हो।
पछिल्लो समयमा उहाँको एउटा कुरा आयो त धेरैले नजरअन्दाज गरेको कुराहरू श्रमदाताहरूले के भन्छ भने हर्क साम्पाङ सामान्य मान्छे होइन, 24 घन्टामा 18 घन्टा खट्नु भएको छ, अफिस पनि भ्याउनु भएको छ, जङ्गल पनि भ्याउनु भएको छ, जङ्गलमा रातभरि सुत्नुहुन्छ, यो मान्छे सामान्य मान्छे होइन, केही दैविक शक्ति लिएर आएको छ भनेर अनुमान गरेका थिए।
हजुर हजुर,
तर पछिल्लो समयमा साधु सन्तहरूले, ज्योतिषीहरूले के भन्छ भने हर्क साम्पाङको चाहिँ पुनर्जन्म भएको हो भन्छ। तपाईँलाई के लाग्छ? पुनर्जन्म सम्बन्धी विश्वास लाग्छ?
मलाई लाग्छ त, लाग्छ। किनभने उहाँ पुनर्जन्म लिएकै जस्तो भएर यहाँ देखाउनु भयो नि त, उहाँले काम गरेर देखाउनु भयो। उहाँ बेग्लै खालको हुनुहुन्छ अरू नेताभन्दा। अनि
पुनर्जन्म लिएको भन्छ। अहिले मैले स्वयंले एउटा साधुसँग मैले इन्टरभ्यू लिएँ, हामीले लियौँ।
हजुर
उहाँले के भन्नुहुन्छ भने भियतनाममा जन्मेको हो ची मिन भन्ने चाहिँ एउटा त्यहाँको चाहिँ राष्ट्रपति थियो।
हजुर
अमेरिका जस्तो शक्तिशाली देशलाई पनि परास्त गर्नुभएको थियो, उहाँले हराउनु भएको थियो, मतलब आफ्नो देशलाई इन्डिपेन्डेन्ट स्वतन्त्र बनाउनु भयो।
हजुर हजुर।
त्यही आत्मा हर्क साम्पाङ हो भन्छ। के लाग्छ तपाईँलाई?
हो त, एकदम राइट लाग्छ, सही लाग्छ तपाईँहरूले भन्नुभएको कुरा। र अब
पुनर्जन्म, बहिनीलाई पुनर्जन्म सम्बन्धी विश्वास लाग्छ?
एकदम राइट लाग्छ नि।
लाग्छ, हुन्छ
पुनर्जन्म त हुन्छ नि मान्छेको, होइन?
हुन्छ, हामीले पो देखिँदैन त हुन्छ नि, तर
राम्रो कर्म गर्ने मान्छेहरू पुनर्जन्म पाउँछ भन्छ।
हो।
हो।
ल भन्नुहोस् अब तमाम तपाईँहरूको यो झापा 3 को दाजुभाइ दिदीबहिनीलाई, छरछिमेकलाई के भन्नुहुन्छ बहिनी?
अहिले त सबैजनाले माटोमा नै दिउँ, एकपल्ट हेरौँ, हर्क साम्पाङलाई हेरौँ कस्तो व्यक्ति रहेछ भनिरहेको छ सबैजनाले।
यसपालि सबैले माटोमा भोट दिउँ, हर्क साम्पाङलाई जिताउँ, के भन्न चाहन्छु।
सबैलाई, सबैको त्यही छ नि त तपाईँहरूको माटो।
त्यही छ अहिले। जे होस् सबैको भन्दा पनि धेरैजनाको चाहिँ त्यही छ, थोरैले चाहिँ अब कता कता भनिरहेछ, धेरैजनाले चाहिँ त्यही छ कुरा।
तपाईँलाई घरबाट कस्तो दबाब आउँछ आउँदैन बहिनी? अब यता बहिनी खस आर्य समुदायको हुनुहुन्छ, के छ श्रीमानले काकाहरूले के भन्छ?
कसैबाट पनि दबाब छैन, म स्वतन्त्र मान्छे हो।
दबाब छैन, स्वतन्त्र हो होइन?
म पनि कसैलाई दबाब गर्दिनँ, मलाई पनि कसैले दबाब गर्न सक्दैन,
त्यो राईको छोरालाई भोट दिनु हुँदैन है, तेरि त्यो मन्त्री भन्दा खत्तम हुन्छ त, त्यसो त भन्दैन नि, त्यसो भन्दैन।
भन्दैन,
काहीँ कतै सुन्नुहुन्छ सुन्नुहुन्न? अरू अरू त्यस्तो भन्छ नि त त्यो है, पक्का के भन्छ त्यो प्रश्न भनिदिनु त हजुरले।
सुन्छु। के भन्छ भने क्षेत्री बाहुनले राईलाई भोट दिँदैन, दिनु हुँदैन, अथवा राईले क्षेत्री बाहुनलाई भोट दिनु हुँदैन, त्यो खालको सुन्छ।
दिनु हुँदैन भन्छ राईको छोरा।
अब त्यस्तो होइन, व्यक्ति आफूमा राम्रो हुनुपर्छ, सबैले सबैलाई भोट दिन्छ।
त्यस्तो जातीय कुरा हो। तपाईँ त चेतनशील हुनुहुन्छ, तर गाउँमा भएको कुरा चाहिँ भनिदिनुहोस् न, त्यो हो भने सन्देश जान्छ होइन।
हुन्छ।
के अरे त्यही भन्छ नि त गाउँमा त, है राईको छोरालाई कहाँ भोट दिएर उहाँ मन्त्री बनाउने हुँदैन, सकिन्छ हाम्रो के अरे।
हिजो हामीले यहाँ पनि एउटा लिम्बूको छोरालाई नै भोट दिएर अहिले वडा अध्यक्ष बनाएका छौँ, त्यो खालको सोच राख्नु हुँदैन।
हो हो, ठुलो चेतना आइसकेको छ त बाफ्रे है तपाईँहरूमा।
त्यस्तो सोच राख्नु हुँदैन।
अनि हामीले दिएको त हो 24 घन्टा घटेको। म त्यतिखेर एक महिनाको सुत्केरी पनि थिइनँ यहाँको वडा अध्यक्ष उठ्दाखेरि लिम्बूको लावती, त्यतिखेर हामीले अनि लागेको त हो, अपरेसन गरेको बिरामी आएर भोट दिएको दुईवटा।
हो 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 हो, तपाईँहरूमा यस्तो चेतना आएछ, तर घरमा भन्छन् खस आर्यको चाहिँ श्रीमती र छोरीहरूको चेतना एउटा विचार एउटा हुन्छ, तर श्रीमानको दबाबले गर्दाखेरि आफूले नचाहेको उम्मेदवारलाई भोट दिनुपर्छ, नचाहेको पार्टीलाई भोट दिनुपर्छ भन्ने।
त्यो बिल्कुलै गलत हो दाइ, किनभने खस आर्यको मात्रै होइन, मतवालीकै पनि कति कुरामा यस्तो कुरा हुन्छ, क्षेत्री बाहुनलाई दिनु हुँदैन है, त्यो चुचेहरूलाई, तिनीहरू देश बिगारो भन्ने खालको मतवालीकोमा पनि हुन्छ, क्षेत्री बाहुनकोमा मात्रै होइन। क्षेत्री बाहुनले पनि दबाब गर्छ भने त्यो दबाबिने काम कोही पनि सक्दैन।
सबैको
अब दबाबमा बस्न कोही पनि सक्दैन, म पनि सक्दिनँ, म अरूलाई पनि गर्दिनँ।
अहिलेसम्म त सबै
हामी गाउँमा पनि मतवाली क्षेत्री बाहुन सराबरी छौँ हाम्रो गाउँ।
सबै छौँ।
अझै बढी मतवाली नै छ, हामी सबैसँग मिलेकै छौँ, सबैसँग खाएकै छौँ, कोहीसँग अहिलेसम्म झै झगडा छैन।
विकास के छ, नाकले गर्ने हो कि विचारले गर्ने जस्तो लाग्छ?
विचारले गर्ने हो नि हौ, नाकले गर्दैन।
नाकले त गर्दैन नि।
विचार हो,
यदि कोहीले त्यस्तो जातीय कुरा गर्छ भने तपाईँ के भन्नुहुन्छ ल भन्नु?
खुलेर विरोध गर्छु म,
गर्नुहुन्छ?
जातीयको कुरै नगरौँ भन्नु पर्यो नि त।
गर्छु।
जातीयको त कुरै गर्नु हुँदैन।
अब कति राई लिम्बूले क्षेत्री बाहुन लगेको हुन्छ, क्षेत्री बाहुनले राई लिम्बू ल्याएको हुन्छ, त घरमै द्वन्द्व मचाइदिएर त के गर्नु?
त्यो भएर के छ, जातीय कुरा गर्नु हुँदैन हैन, नाकले चाहिँ विकास गर्दैन, विचार र एउटा दर्शनले गर्छ।
गर्दैन,
अन्तमा के भन्नुहुन्छ?
अन्तमा त त्यही हो, अहिलेसम्म हैन अब 18 वर्ष लागेदेखि भोट दिएको हैन, जति पनि भोट दियो, जति अब नाना थरीको पार्टीहरूलाई भोट दियौँ हैन, र पनि खै केही नै गर्न सकेन। अब र पुराना पार्टीहरूले सबै देश सक्ने परे, पुराना पार्टीले देश सक्छ, अब सक्न आँटिसक्यो, सक्यो भन्दा हुन्छ। र अब नयाँ पार्टीलाई हेरौँ भन्छु। नयाँ पार्टीमा पनि चुन्दाखेरि आफूले चुन्दा चाहिँ हर्क साम्पाङलाई नै चुन्ने र माटोलाई नै भोट दिने, जय माटो जय देश भन्छु म चाहिँ।